इरानको क्षेप्यास्त्र प्रहारपछि बग्दादको अवस्थाबारे यसो भन्छन् इराकका नेपाली। इरानले आफ्ना एकजना सैन्य जनरलको हत्याको बदला स्वरूप इराक स्थित अमेरिकी सैन्य आधार शिविरहरूमा क्षेप्यास्त्र प्रहार गर्न थालेपछि त्यहाँ युद्ध भड्कने खतरा बढिरहेको बताइएको छ। तर द्वन्द्वग्रस्त इराकमा करिब 15,000 जति नेपालीहरू कार्यरत रहेको त्यहाँ स्थित नेपालीहरूले बताएका छन्। नेपालीहरू सुरक्षा गार्ड, सेफ, वेटर साथै घरेलु कामदारका रूपमा समेत कार्यरत छन्। ईरान अमेरिका तनाव बढ्दा उनीहरूको लडाईँको केन्द्र इराक हुने देखिएका बेला विभिन्न देशहरूले त्यहाँ रहेका आफ्ना नागरिकहरूलाई स्वदेश फर्काउन थालेका छन्। इराक हेर्ने कुवैत स्थित नेपाली दूतावासले पनि केही नेपालीहरूसँग सम्पर्क गरेको बताइएको छ। इरानले इराक स्थित अमेरिकी सैन्य हवाई केन्द्रहरूमा क्षेप्यास्त्र प्रहार गरेपछि इराकको राजधानी बग्दादको अवस्थाबारे बीबीसी न्युज नेपालका विष्णु पोखरेलले त्यहाँको एउटा होटलमा कार्यरत गोर्खाका जितमान गुरुङसँग गरेको कुराकानी। बम हान्यो भन्ने सुनिन्छ नि। मेरो घर गोर्खा हो। म इराक आएको 9 वर्ष जति भयो। म बग्दाद स्थित एउटा होटलमा काम गर्छु। हाम्रो होटल बग्दादको ग्रिन जोन, यस क्षेत्रमा प्राय दूतावासहरू रहेका छन्। म त्यही ग्रिन जोन भनिने क्षेत्र नजिकै रहेको छु। त्यहाँबाट 10 मिनेट हिँड्दा ग्रिन जोन पुगिन्छ। अहिले स्थिति खासै गाह्रो छैन, तर गए राति चाहिँ बम हानियो भन्ने सुनियो। इराकीहरूले बम पड्कियो भनिरहेका छन्। अहिले त ठिकै छ, तर 2-4 दिनपछि अलि खतरै हुन्छ कि भन्ने लाग्छ। दूतावासबाट कल आयो? म होटलभित्रै भएकाले बम पड्किएको त सुनिन। बग्दादको स्थिति सामान्य नै देखिएको छ। यहाँका अमेरिकी सेनाहरू बाहिर निस्किएको देखिएको छैन। सेनाहरू भने थपिएका थपिएकै छन् भन्ने सुनिन्छ। अहिले इराकी जनताहरू एकजुट भएका छन्। एकै स्वरमा अमेरिकीहरूलाई बाहिर निकाल्नुपर्छ भनिरहेका छन्। त्यसैले होला बाहिर जुलुस रोकिएको छैन। अब 2-4 दिनमा के हुन्छ हेरौँ। इराकीका कुरा सुन्दा अहिले बढी नै खतरा होला जस्तो लाग्छ। हामीलाई कुवैत स्थित नेपाली दूतावासबाट कल गरिरहनु भएको छ। हुन त यहाँ होटलहरू पनि धेरै सुकिसकेका छन्। मान्छे आउनै छाडे, सबै आफ्नो देशमा फर्किएर गए। हाम्रो होटलमा पनि 80-90 वटा कोठाहरू रहेका छन्। पहिले ती सबै भरिन्थे, अहिले 15-20 वटा मात्रै मान्छे छन्। कडा पारिएको छ। म बसेको क्षेत्रमा मात्रै 150 भन्दा बढी नेपाली काम गर्छन्। धेरैसँग भिजा र पासपोर्ट पनि हुँदैन। कोही संयुक्त राष्ट्रसङ्घका नियोगहरू र कोही अमेरिकी सेनाको आधार शिविरमा पनि काम गर्छन्। सैन्य शिविरभित्र फोन चलाउन पाइन्न भन्छन् साथीहरू। कहिलेकाहीँ इन्टरनेट मार्फत कुरा हुन्छ। त्यहाँ काम गर्ने साथीहरूसँग फेसबुकमा कुरा हुन्छ। अहिले त अवस्था त्यस्तो बिग्रिएको छैन, तर खतरै भयो भने आफ्नो देश फर्केर जानु त परिहाल्यो। अहिलेसम्म बम पड्किने र बन्दुक हानाहान चाहिँ भएको छैन। इराकी फौजले खानतलासी लिने काम भने बढाएको छ। पहिले भन्दा धेरै इराकी फौज सडकमा तैनात देखिन्छन्। अहिले बजार र होटल त सुनसान बनिसके। हामीसँग काम गर्ने र अन्यत्र काम गर्ने भारतीयहरूलाई चाहिँ उनीहरूको दूतावासले अनिवार्य फिर्ता लाने भएको छ। कतिपय त फिर्ता पनि गइसके। हेर्दै जाउँ के हुन्छ, शान्ति आउला कि। पुरानो कलमको यस समाचार सुनिदिनु भयो।